नमस्कार, कार्यक्रम हाम्रो पालिकाको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। हामी यस कार्यक्रममा हरिहरपुरगढी गाउँपालिकाको विभिन्न गतिविधिहरू तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। विशेष गरी गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी लगायतका जति पनि क्षेत्रहरूमा नागरिकको लागि कामहरू गरिरहेको छ, ती राम्रा कुराहरू हामी तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। आज वडा नम्बर 6 सँग केन्द्रित रहेर हामी यो कार्यक्रम तयार गर्दैछौँ। वडा नम्बर 6 चाहिँ विशेष गरी अलि पर्यटकीय क्षेत्र पनि त्यहाँ कौवा डाँडा भन्ने एउटा ठाउँ छ, जुन चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नलाई कामहरू पनि भइरहेको छ। अन्य सडकका कुराहरू, शिक्षाका कुराहरू, खानेपानी, बिजुलीका लगायतका कुराहरूमा काम भइरहेको छ र 5 वर्ष कार्यकालका लागि निर्वाचित वडा अध्यक्षज्यूहरू आफ्नो वडालाई समृद्ध बनाउने, विकासशील बनाउने कुरामा लागिरहनु भएको छ। आज यसै सिलसिलामा वडा नम्बर 6 का वडा अध्यक्ष हामीसँग यक वहादुर मोक्तानज्यू हुनुहुन्छ। हामी उहाँसँग समग्र वडामा भएका विकास र परिवर्तनका विषयमा कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
वडामा तपाईँ निर्वाचित भइसकेको 4 वर्ष बिताएर तपाईँ पाँचौँ वर्षमा हुनुहुन्छ। तपाईँको समय पनि अब अन्तिम अन्तिम समयमा आइसक्नु भएको छ। यो बितेको 4 वर्षलाई यहाँले कसरी सम्झिनुहुन्छ, कस्तो रह्यो?
बितेको 4 वर्ष चाहिँ सर हामीले चाहिँ कसरी लिएको छ भन्दाखेरि आफूले गरेको प्रतिबद्धताका कामहरू होइन, जस्तै जनतामा पुर्याउनु पर्ने सेवा सुविधाको विषयमा हाम्रो हिजो हामीले गरेको प्रतिबद्धता सबैले समेटेर हामीले दिन रात नभनी जनताको काममा लागि परेको छ। र मलाई लाग्छ अहिलेसम्ममा आउँदाखेरि 6 नम्बर वडा जनता चाहिँ सन्तुष्टि नै देखिन्छ,
नागरिक खुसी छन् तपाईँको कामबाट?
सन्तुष्ट देखिन्छ। विरोध गर्नेले गरिरहेछ, त्यो आफ्नै कुरा छ होइन, तर आफूले गरेको कर्मको चाहिँ जुन विरोध गर्नेले गर्दै गराउला, हामीले चाहिँ जति राम्रो काम गरेको छ त्यसको चाहिँ प्रशंसा पनि छ सर। जस्तै अस्ति हाम्रो 25 गते वडाको चाहिँ सार्वजनिक सुनवाई हुँदाखेरि खासै त्यस्तो खालका प्रतिक्रिया आएन, त्यस्तो टिकटी पनि के आएन।
प्रतिक्रिया आएन। तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कामबाट?
मलाई अझै सन्तुष्ट त छैन सर। अहिलेसम्म आउँदा तपाईँको लगभग 80% चाहिँ काम गरेको छ चुनावमा गरेको चाहिँ प्रतिबद्धता।
प्रतिबद्धता।
अझै पनि जति गर्दा पनि नपुग्दो रहेछ। जस्तै पहिले चाहिँ 6 नम्बर वडा चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ त्यहाँको जनतालाई थाहा छ, अझ तपाईँलाई भन्दा पनि होइन, मलाई भन्दा पनि त्यहाँकोलाई थाहा हुँदो रहेछ।
तपाईँको वडामा मुख्य गरी यो 4 वर्षमा केलाई प्राथमिकता दिएर विकास गर्नुभयो, काम गर्नुभयो?
हामीले 4 वर्षमा चाहिँ प्राथमिकता सडकलाई दिएको छ सर।
कुन कुन सडक छन् तपाईँको? त्यो सडक अवस्था कस्तो छ? परिवर्तन भयो हिजोभन्दा आज केही?
हिजोभन्दा धेरै परिवर्तन भएको छ। 1 नम्बरमा कर्माया पिपलमाडी सडक अहिले बहुवर्षीय परियोजनामा गएर चाहिँ अहिले ठेक्काको क्रममा 2 वर्ष चाहिँ उहाँको म्याद सकेर पनि उहाँले म्याद थप गरेर चाहिँ काम गरिरहेको छौँ। तर ठेकदारको काम अलि सुस्त गतिमा भएको छ। यसमा चाहिँ हामी सन्तुष्ट छैन। तर किन भन्दाखेरि आफूले बोलेको आफ्नो कार्यकालभित्र चाहिँ गर्नुपर्ने काम भोलि ठेकदारले यस्तो लापरवाहीको कारण अब जस्तो हामीलाई नै हो होइन। त्यस कारणले उहाँ ठेकदार साहब जस्तै सिन्धुपाल्चोकको एउटा लामा कन्स्ट्रक्सन भन्ने लिएको रहेछ, परेको रहेछ यो पूर्वाधारबाट। उहाँले चाहिँ अहिले 2 वर्ष कटेर पिपलमाडी कर्मैया सडकको चाहिँ 2 वर्ष कटेर अहिले 3 वर्षमा लागेको छ। उहाँको चाहिँ अवधि सकेर उहाँले फेरि म्याद थप गरेर अहिले काम चाहिँ भइरहेछ। अहिले पहिलोभन्दा धेरै ठिकै छ, सजिलो छ सर।
मुख्य सडक तपाईँहरूको कुन कुन छ वडामा?
मेरो कर्मैया पिपलमाडी 1, पर्त्यानी बेसीटोल, रामचुवा पथराई सडक 2 र भिमान कौवा राँगेचुरी दिमेले सडक, मुख्य 3 सडक।
यो सडक स्तर उन्नति भएको छ त, काम गर्नुभयो?
अहिले स्तर उन्नति भएको छ सर। भिमान कौवा सडक चाहिँ लगभग 60% काम भएको छ। यो आर्थिक वर्ष 83-84 चाहिँ यसलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ हामीले। त्यसपछि यो 83-84मा ठुलो कौवा टावर डाँडा पर्यटकीय क्षेत्रदेखि राँगेचुरी दिमेली सडक खण्डलाई चाहिँ बहुवर्षीय योजना यसपालि परेको छ। त्यो अब 3 वर्षभित्रमा चाहिँ हामीले के गर्नुपर्छ भन्ने उल्लेखको छ। तर भए तापनि हाम्रो 1 वर्ष कार्यकाल छ, अब छैन भन्दा पनि हुन्छ। यसको लागि हामीले कुन भूमिका निर्वाह गरेर त्यसलाई सम्पन्न गर्ने भन्ने विषयमा हामी केन्द्रित छौँ।
कौवा डाँडा त तपाईँको पर्यटकीय क्षेत्र पनि हो, त्यो त्यहाँ चाहिँ के के काम गर्नुभएको छ?
कौवा डाँडामा एउटा सुरुवातमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा प्रदेश पर्यटन मन्त्रालयबाट एउटा सानो योजना 10 लाखको योजनाको लगभग 12 लाखको काम गराएर छ। हाम्रो उसको चाहिँ उपभोक्ता समिति अध्यक्ष उपेन्द्र थिङ भन्ने हुनुहुन्थ्यो। 10 लाखको योजनामा 12 लाखको काम गराएर छ उहाँले। त्यसमा चाहिँ खुड्किला भर्याङ छ, लगभग 80 मिटरभन्दा बढी छ त्यहाँ, लगभग त्यो 100 मिटरभन्दा अलिक बढी छ। एउटा प्रतीक्षालय छ माथि, अनि 2 कोठे टोयलेट छ, पानीको व्यवस्था पनि छ त्यहाँ। त्यसपछि त्यसलाई निरन्तरताको लागि यसपालि बौद्ध स्तूप स्थापनाको लागि यसपालि बहुवर्षीय योजना अहिले तत्कालको लागि चाहिँ 70 लाख विनियोजन भएको छ र त्यसको लक्ष्य अलि ठुलै छ। त्यो कुनै पनि प्रदेशबाट, त्यो चाहिँ हाम्रो प्रदेशबाट विनियोजन भएको र बहुवर्षीय योजनामा चाहिँ परेको छ।
प्रदेशबाट?
त्यसको लागि चाहिँ कुनै पनि हालतमा लगभग उहाँ चाहिँ 8-9 करोडकोमा चाहिँ सम्पन्न हुन्छ।
अब विशेष गरी अब नागरिकको अलि आवश्यकता चाहिँ बिजुली, खानेपानीका कुराहरूमा हुन्छन्। उनीहरूलाई त्यो त नागरिकलाई त दैनिक रूपमा चाहिन्छ नि त्यस्तो चिजहरू। सो बिजुली विस्तार र खानेपानीको पहुँच चाहिँ कस्तो छ वडामा तपाईँको?
खानेपानी र बिजुलीको विषयमा बिजुली 99% वितरण भइसकेको छ,
सबै घरधुरीमा पुगेको छ बिजुली?
1-2 मा बाँकी छ, तर त्यसलाई पनि हामी आफैले चाहिँ छुट्टै हिसाबले व्यवस्था गरिरहेछ। अहिले चाहिँ एउटा चाहिँ
कति घरधुरीमा चाहिँ पुगेको छैन?
थोरै छ सर, थोरै लगभग तपाईँको बढीमा 10-12 दूरी होला नत्र।
त्यहाँ त्यो घरमा चाहिँ किन पुगेन बिजुलीहरू?
त्यो अलिकति कस्तो भयो भन्दाखेरि अलि टाढा होइन, लगानी गर्न पनि अलिकति ऊ हुने, जस्तै यो ठेकेदार मार्फत आइसकेपछि 3 घर आउनु पर्ने रे भन्ने कुरा भयो। ल ठिक छ, त्यसलाई पनि 3 घर नभए पनि एक घर पनि पुर्याएको छ, अलि सम्भव देखेन र बाँड्दा बाँड्दै पनि नपुगेको अवस्था भइसकेपछि त्यसलाई 1-2 ठाउँमा छुटपुट भएको छ, एका दुई घर। अनि एउटा समस्या के छ भने अहिले तत्काल चाहिँ यहाँको सेवाग्राहीले जिल्ला विद्युत प्राधिकरण वितरण केन्द्रमा गएर चाहिँ निवेदन दिँदा पनि, फर्म भरेर दिँदा पनि, माग गर्दा पनि यो मिटर बक्स चाहिँ एकदम सर्टेज भएको अवस्था छ। मैले अस्ति मात्रै सम्पर्क गरेँ,
कति घरधुरीलाई चाहिँ मिटर पुगेको छैन, कस्तो छ?
त्यो 2-4 धुरी छ अहिले। त्यो ठाउँमा चाहिँ हामीले बिजुली विद्युत वितरण गर्नको लागि छुट्टैबाट केबुल तार मार्फत नै तानेर त्यहाँ विस्तार गर्ने उद्देश्य लिएको छ र एक घरमा चाहिँ भइसकेको छ। उहाँको लागि चाहिँ मिटर बक्स जुन मागको प्रक्रियामा छ त्यसलाई चाहिँ 6 महिना लाग्छ भनेर हाम्रा जुन मरिन वितरण केन्द्रले अस्ति हाम्रो फत्ता सरले चाहिँ अहिले सिस्टममा जानुपर्छ, सर्टेज छ, त्यस कारणले 4-5 महिना लाग्न सक्छ भन्ने खालको कुरा राख्नुभयो। अनि त्यसपछि बिजुली ठिक छ।
खानेपानीको अवस्था चाहिँ कस्तो छ?
खानेपानी चाहिँ यो चुरे रेन्जमा ठुलो कौवा छुट्टै छ, दुईवटा, एउटा आयोजनामा दुईवटा मोहन दर्ता छ, दुईवटा मोहनबाट चाहिँ छुट्टा छुट्टै गाउँ टोलमा वितरण भएको छ भने, अनि सानो कौवा राईचुरी धिमिलेमा पुरै यता सानो कौवाको पानी पुरै लिफ्ट गरेर दुई ठाउँमा लिफ्ट गरेर चाहिँ वितरण भएको छ। खानेपानी ठिक छ सर। र यो खानेपानीको पनि विद्युत महसुल हुन्छ होइन, त्यसको लागि मैले राँगीचुरी सानो कौवा धिमिलेको लागि 82-83मा 1,50,000 रुपियाँ विनियोजन गरेका थिएँ उहाँहरूको निःशुल्कको लागि। त्यो पनि
भनेपछि बिजुलीको महसुल तपाईँहरूले तिर्दिनुहुन्छ वडाबाट?
ओडाबाट विनियोजन गरेर चाहिँ त्यहाँ जुन भुक्तानी दिनको लागि रकम विनियोजन गरेर चाहिँ सिस्टममा गएको छ, सायद उहाँको पनि खातामा गइसक्यो होला। अनि अरूमा यो खोला रेन्जमा अब झप्सीमा पनि छ, झप्सीमा चाहिँ त्यहाँ पनि लिफ्ट नै हो। लगभग उहाँको चाहिँ 8-9 महिना चाहिँ उहाँको अवरुद्ध भएछ। त्यो किन भन्दाखेरि त्यहाँ चाहिँ के त्यो साथीहरूले, गाउँले साथीहरूले अलि चासो नदिएको कारणले अलि केही सामान बिग्रिसकेपछि एकजना दुईजनाले, एकजनाले मात्रै गर्छ भन्ने खालको ऊ लिएर, उसले गर्छ उसले गर्छ भन्ने खालको लिएर सोच लिइसकेपछि त्यो त नहुँदो रहेछ। अनि त्यो भित्रको चाहिँ पुरै मोटर जाम भएर उहाँ चाहिँ 9-10 महिना उहाँहरूले ग्याप भयो। त्यहाँ चाहिँ फेरि ओडाले 82-83मा खानेपानीको लागि मोटर तथा त्यहाँको आवश्यक अनुसार खरिद तथा मर्मत गर्नको लागि ओडाले 4 लाख विनियोजन गरेर अहिले सुचारू भएको छ। र विमानमा पनि छ। विमानमा पनि अलिकति त्यहाँ चाहिँ समस्या के भयो भन्दाखेरि सोलर सिस्टम छ। सोलर सिस्टममा चाहिँ अलि डाँडा काँडाले छेकिसकेपछि घामको कारणले उहाँ घाम चाहिँ नलागिसकेपछि त्यहाँलाई लिफ्ट गर्न समस्या हुँदो रहेछ। उहाँ पनि अहिले ब्रेक छ, उहाँ सुचारू गर्न अलिकति कठिनाइ छ। मैले सुझाव दिएको छ उहाँहरूलाई, यो खानेपानीको विषयमा तपाईँहरूले अलिकति चासो लिनु पर्यो। तपाईँहरूले चासो लिएर यसको चाहिँ मौन दर्ता गरेर पेस गर्नुपर्छ। उसमा पालिकामा मौन दर्ता गर्नुहोस्, त्यसपछि विद्युत मिटर ल्याएर चाहिँ सुचारू गर्ने काम गर्यो भने यसको विद्युत महसुल वडा या गाउँपालिकाबाट वितरण गर्ने हामी व्यवस्था मिलाउँछौँ भनेर मैले साथीहरूलाई जानकारी दिएको छु। अहिलेसम्म त्यहाँको चाहिँ भएन। झप्सीको चाहिँ अस्ति मात्रै एउटा मौन दर्ता गर्नलाई 35 दिने के सूचना हुँदो रहेछ, यहाँ दर्ता गरेर त्यो 35 दिने सूचना भइसकेपछि मिटर बक्स ल्याएर चाहिँ सुचारू गर्ने ऊ छ उहाँको। मैले
खानेपानी नै नपुगेको, धारा नै नपुगेको त्यस्तो ठाउँ छ तपाईँको वडामा?
अहिले त्यस्तो त खासै छैन सर। अब यस्तो ओसारेर खानुपर्ने छ।
ओसारेर खानुपर्ने छ होइन?
त्यो ठाउँ चाहिँ कुन ठाउँ भन्दाखेरि क्यान खोलाको राँगेदोबनभन्दा पारी हरपले सिरुटार भन्ने ठाउँ। त्यहाँ चाहिँ विगत 81 82 82 83मा प्रदेश सरकारले 8 लाख रुपियाँ विनियोजन गरेका थिए। त्यो रकम मैले पटक पटक उहाँहरूलाई, जस्तै त्यहाँको उपभोक्ता साथीहरूलाई सल्लाह गरेर अनि यो प्रादेशिक खानेपानी वितरण चाहिँ रामेछापमा रहेछ, रामेछापमा सल्लाह कन्ट्याक्ट गरेर त्यहाँ रामेछापले चाहिँ सिन्धुलीमा पठाउनु भयो। त्यसपछि उहाँको प्रक्रियाको लागि के गर्नुपर्छ यो योजनाको लागि भनेर मैले सोध्दै गर्दा मौन दर्ता गर्नुपर्छ अनि प्यान नम्बर दर्ता गर्नुपर्छ भन्ने कुरो उहाँबाट सुझाव आइसकेपछि त्यहाँको उपभोक्ता समिति गठन गरेर मौन दर्ता गराएँ अनि प्यान नम्बर प्यान दर्ता गराएँ। त्यसपछि प्रदेश मन्त्रालयबाट अपुरो भएको चाहिँ सम्पन्न नभएको योजनाहरू चाहिँ सम्झौता नगरिदिनु होला, त्यो अल्पत्र हुन्छ भन्ने खालको ऊ आएछ। त्यसपछि तपाईँले चाहिँ त्यो मन्त्रालयमै एकपटक सम्पर्क गर्नु भन्ने कुरा गर्नुभयो।
यो पानी ओसारेर खानुपर्ने नागरिकहरूले चाहिँ कहिले घर आँगनमै पानी पाउँछन्? त्यो धाराहरू बन्ने अवस्था कहिले सम्म सकिन्छ?
सर, यो म यसलाई नै निरन्तरता दिइरहेको छु। जस्तै यो प्रदेश 8 लाखको विषयमा अहिले उहाँले चाहिँ मैले के भनेको छ भने ठिक छ, तपाईँको त्यो चिजलाई जुन 8 लाखले कति संरचना बन्छ, त्यहाँ पूर्वाधार कति बन्छ, त्यसपछि त्यसको जिम्मेवारी हामी लिन्छौँ, पालिका या हामी एउटा जनप्रतिनिधिले लिन्छौँ। त्यसपछि तपाईँले त्यो अनुसारको इस्टिमेट गरेर त्यहाँ काम गर्नु पऱ्यो तपाईँले भन्दाखेरि बल्ल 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 उहाँ आएर लगभग एउटा ट्याङ्की, एउटा इन्टेक, के के सामान के पाइप आउँछ होला, त्यसलाई अब हाम्रो वडा या पालिकाले जुन मोटर पाइप या मिटर बक्स खरिद गरेर त्यसमा चाहिँ वितरण गर्नेछ। अब यो 82 83 84मा अनि एउटा त्यो भयो, एउटा चाहिँ त्यो जस 1 किलोमिटर पनि पर छैन, लगभग 500 600 700 मिटर होला जलाविदोवन भन्ने ठाउँमा। त्यहाँ पनि 82 83मा वडाले 5 लाख रुपियाँ रकम चाहिँ विनियोजन गरेर त्यहाँ पनि एउटा इनार, एउटा अनि माथि ठुलो ट्याङ्की बनाएर जो अपुरो छ त्यसलाई पनि निरन्तरता दिएर 83 84मा त्यसलाई सम्पन्न गराएर घर घरमा धारा चाहिँ वितरण गरेर छोड्नेछ भन्ने हामीले प्रतिबद्धता पनि गरेको छ। त्यसको पनि यो बजेटमा हामी समावेश गर्नेछौँ सर।
भनेपछि यो तपाईँको कार्यकालमा सबै नागरिकले खानेपानी पाउँछन् सुविधा?
त्यो आशा छ, गर्छ सर। उहाँहरूको जुन हामीले उहाँहरूको समस्या अनुसार हामी काम गर्दैछौँ, त्यसलाई निरन्तरता दिन्छौँ। जुन ठाउँमा अपुरो छ, जुन ठाउँमा चाहिँ त्यसलाई हामी निरन्तरता दिनुपर्छ। पानी जस्तो चिजले हामीले निरन्तरता दिएन भने अलि कस्तो महसुस हुन्छ नि त होइन, त्यस कारणले लागिरहेछ सर।
हो। कृषि र पशुपालनको अवस्था कस्तो छ, सम्भावना कस्तो छ, अहिले के के भइरहेछ त्यहाँनिर?
कृषिमा धेरै अहिले चाहिँ धेरै अब्बल नै भएको छ सर। योभन्दा लगभग 4-5 वर्ष अगाडि त्यो ठाउँमा एक बाली मात्रै हुन्थ्यो, अहिले बाह्रै मासे तपाईँको मकै बाली उत्पादन गरेर चाहिँ त्यहाँको किसानहरूले लाभ लिइरहेछ। मोटर वितरण गरेको छ, पाइप वितरण गरेको छ। अनि उहाँ हामीले मोटर र पाइप वितरण गरिसकेपछि उहाँहरूले चाहिँ कृषि मिटर चाहिँ विद्युत प्राधिकरणबाट ल्याएर लिफ्ट गरेर चाहिँ मजाले उहाँहरूले उत्पादन गरिरहेछ। र यो एउटा चाहिँ बाख्रा पकड क्षेत्र पनि हो, चुरे क्षेत्र, त्यहाँ राम्रो छ। जस्तै पूर्व वडा अध्यक्ष आदित्य सिंह मोक्तानज्यूले चाहिँ वार्षिक 4 लाखको उहाँले आम्दानी लिनुहुन्छ बाख्रा पालनबाट।
बाख्रा पालनबाटै
अनि हाम्रो उपेन्द्र थिङ उहाँले पनि, उहाँको पनि त्यस्तै हो, लगभग उहाँले चाहिँ 2 लाख 3 लाख 2.5 लाख 3 लाखको उहाँले गर्नुहुन्छ। र म आफै लागिरहेछ,
आफै पनि पाल्नुहुन्छ बाख्रा?
म आफै पालिरहेछ। लगभग मेरो नि अहिले 10 लगभग 12-15 दिन भएको छ एउटा खोर बनाउनलाई। मिस्त्री छ निरन्तरता, 2 जना मिस्त्री छ, आज ढलान छ। अब त्यो क्षेत्र चाहिँ बाख्रा पकड क्षेत्रमा चाहिँ अब्बल भएकोले, एकदम राम्रो भएकोले व्यवसायिक किसानको लागि चाहिँ हामी जुन लागिरहेछ र त्यहाँ चाहिँ बाख्रा पकड क्षेत्र पनि हो सर।
व्यवसायिक किसानै छन्। कृषि उत्पादनको लागि विशेष गरी सिँचाइहरूको कुरा, मल बिउको कुराहरू अति आवश्यक हुन्छ। त्यो व्यवस्थापनमा चाहिँ कति काम गर्नुभयो तपाईँले?
यो कृषिको लागि युरिया मल अस्ति चाहिँ हाम्रो धेरै सर्टेज छौँ, यो चाहिँ हामीले स्वीकार्नुपर्छ। यो यहाँको मात्र नभइकन यो देशभरकै भरमै उ छ होइन।
देशभरकै समस्या,
तपाईँको अस्ति चाहिँ 206 7 8 को लागि 220 वटा 20 बोरा आएर छ। त्यसमा हाम्रो त्यहाँको सञ्चालक साथीलाई मैले फोन गरेर हाम्रो चाहिँ यहाँ मल कतिखेर आउनुहुन्छ, यसको लागि चाहिँ 6 7 8 को लागि के छ, यति जति यहाँको किसानको माग छ भनेर उहाँसँग सल्लाह हुँदाखेरि 220 बोरा आउँदैछ। अनि त्यसमा चाहिँ सिस्टमले जानुपर्छ भन्नुभयो। ल ठिक छ, अब कहिले हुन्छ त्यसमा तपाईँ खबर गर्नुहोस्, म आउँछु र किसान पनि आइन्छ त्यहाँ भनेर उहाँसँग सल्लाह भयो। 2 दिनपछि फोन गर्दाखेरि त त्यहाँ चाहिँ तपाईँको लगभग 220 बोरा चाहिँ 220 बोरामा 17 बोरा चाहिँ हाम्रो 6 नम्बरको किसानले ल्याउनु भएको रहेछ। अहिले सर्टेज भएर अलिक दुःख लाग्छ। त्यसमा नेपाल सरकारले पनि अलिकति
मल पाइएन जम्मा त्योभन्दा 17 वटा भन्दा।
छैन यो नेपाल सरकारले पनि यो मल बिउ बिजनको लागि चाहिँ अति पहल कदमी लिनुपर्छ।
सिँचाइको काम चाहिँ कतिको भयो? तपाईँहरूले सिँचाइको व्यवस्था गर्नुभयो?
सिँचाइ गरेको छ सर। यो सिँचाइको काम चाहिँ कहाँ कहाँ के के भएको छ भन्दाखेरि 1 नम्बरमा चिसापानी लिफ्ट सिँचाइले अहिले धेरै प्रगति गरिरहेछन्। उहाँ चाहिँ लगभग लगभग 29 लाखको लागतमा चिसापानी लिफ्ट सिँचाइ चाहिँ सफल भएको छ। अनि 2 नम्बरमा ढाप्सार फाँट लिफ्ट सिँचाइ यसपालि उहाँको पनि सम्पन्न भयो। त्यसमा लगभग त्यहाँ हेर्नुपर्छ, त्यहाँ पनि सम्पन्न भएको छ।
राम्रो छ।
र अब यो वर्ष नै रामनदास लिफ्ट सिँचाइले गति लिएको छ। यो 2 साल भएको छ। यसलाई यसपालि नै त्यसलाई सम्पन्न हुने हिसाबले काम अगाडि बढाएको छ। अरू ठाउँमा छ सर, पोखरी पनि हाम्रो ओडाले रकम विनियोजन गरेर ओडा के अरे टोल टोलमा पोखरी निर्माण गरेको छ। किसान संयुक्त रूपमा किसानहरूले चाहिँ लिफ्ट गरेर चाहिँ आफ्नो मकै बालीमा वितरण गर्नको लागि ठाउँ ठाउँमा पोखरी निर्माण गरेका छ।
विशेष गरी तपाईँको वडामा शिक्षा र स्वास्थ्यमा चाहिँ के के काम भयो?
शिक्षामा धेरै राम्रो काम भएको छ। शिक्षामा चाहिँ मेरो ओडामा भन्नुपर्दाखेरि हरिहरपुरगढी गाउँपालिकाभित्रमा चाहिँ सबभन्दा 1 नम्बरमा चाहिँ यसपालि एसईमा 60% उत्तीर्ण गरेको छ त्यहाँको विद्यार्थीले।
सबैभन्दा धेरै पालिकामै राम्रो हो।
पालिकामै राम्रो कुशेश्वर मावि ढाप्सार एकदम उत्कृष्ट ल्याएको छ। जे होस् 60% चाहिँ विद्यार्थी उत्तीर्ण गरेका छन्। त्यस कारणले त्यहाँको शिक्षक साथीहरूलाई पनि म यस यहाँ हाम्रो यस मिडियाबाट उहाँको टिमलाई, कमल तामाङको टिम उहाँ पुरा हुनुहुन्छ, युवा जोस जागर लिने उहाँको टिमलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस कारणले हो अहिले कुनै ठाउँमा चाहिँ बस्ती रितिएको छ, गाउँ रितिएको छ। अब त्यो गाउँलाई चाहिँ हामीले कसरी रोकथाम गर्ने भन्ने विषयमा पनि हामी छलफल त भएको छ।
बसाइसराई बढी छ तपाईँको गाउँ वडामा?
बसाइसराई बढी छ। कुनै अहिले यो सानो कौवा पारी शिशु प्रावि सानो कौवा भन्नेमा त्यहाँको चाहिँ त्यहाँ विद्यार्थी नभएर अहिले ढाप्सार स्कुलमा चाहिँ हामीले मार्च गरेका छ। जस्तै सदाको लागि होइन, त्यो ठाउँमा त्यो विद्यालयमा चाहिँ विद्यार्थी उत्पादन नहुन्जेल, उपस्थित नहुन्जेल र तत्कालको लागि ढाप्सारमा ल्याएर त्यहाँको जुन शिक्षक त्यहाँ कर्मचारीलाई त्यहाँ व्यवस्थापन गरेका छ। र अरू पनि
विशेष त्यो ढप्सरकै कुरा गरेर त्यो ढप्सार स्कुलमा यताको तपाईँको वडा कार्यालय भएपट्टिबाट पनि धेरै पढ्न जानुपर्ने रहेछ, तर बिचमा क्यान खोला भएले यताबाट उता जानलाई धेरै समस्या रहेछ, त्यो विद्यार्थीहरूले पनि गुनासो गरिरहेको, शिक्षकहरूले पनि समस्या छ भन्ने कुरा सुनाइरहनु भएको थियो। त्यहाँ पुल बनाउनका लागि त तपाईँले कतिको पहल गर्नुभयो?
त्यहाँ चाहिँ रामनदास, ढाप्सार रामनदास भन्ने उसमा हामीले कार्यपालिकाले 2 पटक 3 पटक नै निर्णय गरेर पठाएको हाम्रो पालिका टिमले। अब तपाईँको यहाँबाट चाहिँ पठाएँ, माथिले कार्यान्वयन गरेन। तर त्यहाँ मात्रै नभइकन हर्पले बेसी टोल त्यहाँ पनि समस्या छ। त्यहाँ ढाप्सार र रामनदास हर्बले बेसी टोल दुईटाको लागि 6 नम्बरले कार्यपालिकाले निर्णय गरेर सङ्घमा पठाउँदा पनि यहाँ चाहिँ सुनवाई भएन पनि। त्यहाँ चाहिँ समस्या छ। विद्यार्थीहरू चाहिँ उता रामचुवा हुँदै घुमेर चाहिँ के भन्छ यो हाम्रो चिसापानी हुँदै घुमेर आउनुपर्छ, दुःख लाग्छ। अब त्यहाँ चाहिँ एउटा त्यो मात्रै बाँकी छ, अरू ठाउँमा खास
त्यहाँ पुल बनाउन पहल गर्नुहुन्छ नि तपाईँले तपाईँ कार्यकालमा?
त्यहाँको पुलको लागि त हामीले पहल कदमी लिएको छ। त्यहाँको जुन कार्यपालिकाको टिमले नै निर्णय गरेर पठाएको छ, त्यो कहिले सुनवाई हुन्छ, त्यो कहिले पर्छ भन्ने कुरो चाहिँ पर्खाइमा छ। तर यसपालि पनि मैले देखिनँ, त्यो देखिनँ, आफू दुःख लाग्छ। अब त्यस कारणले यहाँ चाहिँ नेपाल सरकारले पनि के गर्नु पर्यो भन्दाखेरि जोखिमपूर्ण ठाउँमा चाहिँ त्यो आफ्नो आसेपासे मात्रै नभइकन जुन ठाउँमा जे छ त्यो स्पष्ट गरेर जुन ठाउँमा अप्ठ्यारो छ त्यो ठाउँमा चाहिँ पार्नुपर्ने देखिन्छ। जस्तै मेरो 6 नम्बरमा मात्र, 6 नम्बरमा चाहिँ के को पनि समस्या छैन, अन्त ठाउँमा छ भने त्यो ठाउँमा प्रयोग गर्न पाउँछ कि गर्दा राम्रो हो कि। र क्यान खोलामा एउटा मात्रै झोलुङ्गे पुल भइदिएको भए अहिले त्यहाँको विद्यार्थीहरू आफ्नो ज्यानको बाजी राखेर चाहिँ त्यहाँ विद्यालयमा चाहिँ पढ्न गएको छ। त्यस कारणले दुःख लाग्छ। नेपाल सरकारको अलि ध्यान जाओस्, ढाप्सार रामनदासको लागि एउटा पुल त्यहाँ बन्नुपर्छ। हामी फेरि पहल कदमी लिन्छौँ। त्यहाँ चाहिँ जसरी भए पनि पुलको लागि हामी लागि पर्छौँ र पार्छ पनि। त्यहाँको चाहिँ शिक्षक साथीहरू, त्यहाँको अभिभावक लगायत अन्यको पनि माग त्यो छ। तर त्यो माग अनुसार हामी अगाडि बढेको छ सर, माग गरेको छ। यसपालि देखेन कहीँ कतै, कार्यपालिकाले निर्णय गरेर पठाउँदा पनि नभइसकेपछि अहिले त झन् के हुनु र। ठिक छ, हाम्रो पहल कदमै निरन्तरता छ, जारी छ, हामी त्यसलाई सफल पनि पार्छौँ, पुल पारेरै छाड्छौँ सर। त्यसमा
तपाईँको कार्यकालमा वडामा भएको राम्रो कामलाई लिनु पऱ्यो भने के केलाई लिनुहुन्छ तपाईँ?
राम्रो काम तपाईँको एउटा सडक नै हो सर एक नम्बरमा है, अनि शिक्षा हो। शिक्षामा यसपालि 60% उत्तीर्ण गरेर चाहिँ उतार्नुभयो त्यहाँको शिक्षक साथीहरूले। र कृषिमा त्यहाँको कृषकहरूले अहिले धेरै लाभ लिइरहेछ। हामीले जुन पहिले नसोचेको जुन खेती भएको छ त्यहाँ, पहिले दुईवटा भएको थियो भने अहिले 3टासम्म बाली लाउँछ त्यहाँको कृषकले। लगभग त्यहाँ चाहिँ हाम्रो जुन स्वास्थ्यमा होइन, स्वास्थ्यमा चाहिँ प्राथमिक उपचार हुन्छ। माथि कौवा डाँडा भन्छ, सानो कौवामा पनि एउटा स्वास्थ्य इकाइ, त्यहाँबाट चाहिँ राँगीचुरी, सानो कौवा, ठुलो कौवाका जनसमुदायले चाहिँ लाभ लिइरहेछ। र एउटा दुःखको कुरा के छ भन्दाखेरि त्यहाँको चाहिँ जुन लाभ लिनुपर्ने जनसमुदायहरूले अलिकति निगरानी पनि गर्नुपर्छ कि, निगरानी गर्नुपर्छ र आफू पनि यो ठाउँमा यस्तो सुविधा छ भनिसकेपछि आफूले परिसकेपछि आउनुपर्छ, एउटा त्यो छ। तर हामीले काम गरेकोले गरेकै भन्नुपर्छ। ठाउँ गाउँ गाउँमा गएर, टोल टोलमा गएर चाहिँ उहाँहरूले खोप सञ्चालन गरेका छ। अनि प्राथमिक उपचार त्यहाँको स्टाफले, त्यहाँको डक्टरले चाहिँ दिइरहेछ। त्यसको त्यो पनि अब गर्वको कुरा हो। त्यो चाहिँ हामी योभन्दा गाविस हुँदाखेरि 74भन्दा उता चाहिँ हामी क्यानेश्वर क्वार्टरमा आउनु पर्थ्यो, लगभग 3 घन्टा हिँडेर आउनु पर्थ्यो। त्यसको साटो चाहिँ कहाँ जानु पर्थ्यो भन्दाखेरि सर्लाहीको बागमती या हरियाणा जानु पर्थ्यो कि हो।
त्यो पनि सहज भयो अहिले।
त्यस कारणले हामीले कुनै पनि हालतमा चाहिँ यो चुरे रेन्जको जनताको लागि चाहिँ एउटा स्वास्थ्य इकाइ यहाँ स्थापना गर्नुपर्छ भन्ने उसले चाहिँ त्यहाँ स्थापनाको अहिले लाभ लिइरहेछ। जस्तै यो विभिन्न किसिमको जुन खोपहरू आउँछन् बालबच्चाको लागि, त्यो सुविधा छ। अनि त्यस्तै खालका चाहिँ सामान्य केही उपचार गर्नु पर्यो भने त्यहाँ सुविधा छ।
ठिकै छ।
सम्भावना के छ तपाईँको वडामा गर्दाखेरि विकास गर्न, परिवर्तन गर्न?
परिवर्तन गर्न, विकास परिवर्तन भइरहेछ सर, होइन। अब एक नम्बरमा विद्युत आइसकेको छ। मेन विद्युतको धेरै आवश्यकता थियो पहिले। विद्युत आइसकेपछि तपाईँको नेट आएको छ, दुईवटा कम्पनीको नेट छ त्यहाँ। मेरो वडाभित्रमा सबै ठाउँमा छ दुईवटा कम्पनीको विस्तार
त्यो क्षेत्रमा चाहिँ अलिकति इन्टरनेट त पछि विस्तार भयो, तर टेलिफोनको चाहिँ एकदम धेरै समस्या छ। त्यो समस्या हल गर्नका लागि चाहिँ के पहल भयो तपाईँको कार्यक्रममा?
हो। सर, यो यस्तो भयो सर, त्यहाँ चाहिँ 6 नम्बर वडाको लेकटोल भन्ने ठाउँमा चाहिँ नेपाल टेलिकमको कर्मचारी प्राविधिक इन्जिनियर आएर त्यहाँ चाहिँ सर्वे गरेर गयो। तिनीहरू गइसकेपछि पर्नुपर्ने ठाउँमा पो भएन, त्यो किन हो? अब त्यहाँ चाहिँ मैले सुन्नमा आएको कुरो चाहिँ किन भएन भनेर हामीले प्रश्न गर्दाखेरि त्यहाँको चाहिँ सर्वेक्षण र त्यहाँको इन्जिनियर प्राविधिकले चाहिँ त्यो क्यान खोलाको बस्ती नै देखेन अरे कि। बस्ती नदेखिसकेपछि उहाँको त्यस्तो उहाँले चाहिँ त्यही अनुसारको रिपोर्ट पेस गराएर छ भन्ने खालको कुरा आयो। वास्तवमा हो पनि त्यो तपाईँ हिँड्दै जाँदाखेरि एक दुईवटा मात्रै घर भेटिन्छ, तपाईँले ड्रोन उडाएर चाहिँ पठायो भने पुरै देखिन्छ कि त्यस्तो ठाउँ। जस्तै यो निर्वाचनको क्रममा पनि त्यहाँको निर्वाचन अधिकृत र त्यहाँ कर्मचारीले के भन्थ्यो भन्दाखेरि यहाँ चाहिँ कुन ठाउँको मान्छे आउँछ यहाँ भोट हाल्नलाई, कहाँको मान्छे आएर मत खसाल्छ यहाँ, मैले बस्ती देखिनँ भन्ने उहाँहरूको प्रश्न थियो हामीलाई। ठिक छ, तपाईँको यो प्रश्न जायज हो पनि, खुल्लाले त उहाँले देख्नु भएन, तर भोलिपल्ट तपाईँले कहाँबाट कुन कुन ठाउँबाट आउँदो रहेछ भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ भनेर मैले उहाँलाई जवाब दिइसकेपछि उहाँ भोलिपल्ट चाहिँ लगभग 11,100 मत झरिसकेपछि उहाँ पनि दङ्ग परेको थियो कि त्यस्तो ठाउँ छ कि हो। त्यस कारणले यसपालि पनि हरिहरपुर गढीमा कतिवटा टावर परेको छ, कुन कुन के के छ, सायद मलाई लाग्छ त्यो हुनुपर्छ, हाम्रो त्यो ठाउँको पनि हुनुपर्छ भन्ने आशा चाहिँ गरेको छ। त्यो यसको डिटेल लिस्ट चाहिँ मैले पाएको छैन, सूचना चाहिँ पाएको छ सर। तर त्यो चाहिँ अरू ठाउँ भन्दा पनि वडा कार्यालयनिर लागेको छैन, त्यहाँ समस्या छ।
समस्या छ त्यो त है।
वडा कार्यालयमा नै फोन नलागिसकेपछि जनप्रतिनिधि जिम्मेवारी व्यक्ति चाहिँ को चाहिँ मोबाइल स्विच अफ, फेरि स्विच अफ नगरे पनि स्विच अफ भन्दो रहेछ त्यहाँ। त्यो भएपछि दुःख लाग्छ आफूलाई। अनि व्हाट्सएप मार्फत म सेवा दिन्छु उहाँहरूलाई, जिल्ला प्रशासन कार्यालय या मालपोत कार्यालयबाट जुन केही चिठीहरू केही सिफारिस गर्नु पर्दाखेरि म इमेल या व्हाट्सएप मार्फत गरेर सेवा सुविधा दिइरहेको छ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद सर, thank you. मलाई हजुरले यहाँसम्म ल्याएर मेरो विचार राख्ने मौका दिनुभयो, हजुरलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष यक वहादुर मोक्तानज्यूसँग कुराकानी गऱ्यौँ। विशेष गरी उहाँ वडा अध्यक्ष निर्वाचित भएर यो बितेको 4 वर्षमा शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सडक लगायतका यी यावत नागरिकलाई आवश्यक पर्ने कुराहरूमा कतिको विकास भयो, परिवर्तन भयो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको यो कुराकानीलाई समय उपलब्ध गराइदिनु भएकोमा वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्नुहुने तपाईँ सम्पूर्णलाई पनि आभार, धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।